लासै लास गनायो, लासै लास गनायो मेला पाखा वन जङ्गला। लासै लास गनायो, लासै लास गनायो मेला पाखा वन जङ्गला।
दृष्टिविहीन हिराकला बिकको दोस्रो भिडियो हेर्न नभुल्नुहोला। नमस्ते।
नमस्ते सर।
हाम्रो रतन बिसी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आएको मेरो नाम रतन बुढा हो।
हजुर।
अनि दृष्टिविहीन दिदी हुनुहुन्छ एकजना, अनि साह्रै समस्यामा हुनुहुन्छ, अनि के कस्तो छ त भनेर हामी पनि बुझ्नलाई आएको। अनि हजुरको घर खोज्दा खोज्दै एकजना बहिनी हुनुहुन्छ यता। बहिनी नमस्ते, म रतन बुढा बाँके जिल्लाको नेपालगञ्जबाट आएको, कोलपुर नगरपालिका लोकनगर सिरीटोलतिर। हिराकला बिक उहाँको घर कता हो त्यो सोध्दै आएको थियौँ, कता हो?
यता हो हिराकला दिदी।
ए, यहाँ नजिकै यही घर हो? ए, हामी त कता कता घुम्दै आएको, अनि भेटाउनै गाह्रो भइगयो। हजुरको आफन्तै हुनु?
हाम्रो एउटै ठाउँको छिमेकी दिदी।
ए छिमेकी। ए ल हुन्छ त, उहाँ दिदीलाई भेट्नुपर्ने थियो, दिदीलाई बोलाइदिनु त।
ल।
जानु हजुर। उहाँहरूलाई सोधेपछि उहाँको घर यतै हो भनेर देखाइदिनु भयो। अनि अरू त आरामै हुनुहुन्छ नि?
अरू सब आरामै छु सर।
ए अनि हजुरको घरमा घर परिवार कतिजना हुनुहुन्छ?
हामी घर परिवारमा 4 आमा छोरी छौँ सर। अब दुईटी छोरी दृष्टिविहीन हुनुहुन्छ।
उहाँको 3वटा छोरी मात्रै हुनुहुन्छ, छोरा र श्रीमान रहेनछन्। 4जना परिवारमध्ये कस्तो दैव पनि 3जना दृष्टिविहीन। ए नाम के हो नानी?
आरती तिरुवा।
आरती आरती तिरुवा।
तिरुवा।
उहाँ कान्छी नानी हुनु, दुईवटी नानी दृष्टिविहीन हुनुहुन्छ।
किन
उहाँलाई आज हामीले देखाउन सकेनौँ। उहाँको दृष्टिविहीन दुईवटै छोरी बाहिर हुनुहुन्छ। हामी अर्को भिडियोमा चारै आमा छोरीलाई सँगै राखेर हजुर समक्ष देखाउनेछौँ। उहाँको छोरा त हुनुहुन्न है। त्यसो भने बुढा पनि बेपत्ता हुनुहुँदो रहेछ है। अनि अहिले दुई आमा छोरी मात्रै सँगै हुनुहुन्छ।
हजुर।
अनि साह्रै दुःख रहेछ हजुरको जीवन कटाउन है। अनि हजुरलाई केही सङ्घ संस्थाले केही रोजगारको व्यवस्था केही गरेको छैन?
हामीलाई केही व्यवस्था गरेको छैन सर। अब भत्ता आउँछ 3 आमा छोरीको।
हजुर।
पहिला 6-6 महिनाको दिन्थ्यो, अहिले 3-3 महिनाको 6-6 हजार आउँछ। ती दुईटी लगिहाल्छन्। अब त्यही 6 हजारले हामीलाई केही पुग्दैन। उही साबाट पनि धेरै लागेर बढिरहेछ, अनि भत्ताले पुग्दै पुग्दैन।
ए उहाँलाई भत्ताले पुगेको छैन। फेरि पनि उहाँको अवस्था हेरेर सरकारवालाले अलिकति उहाँलाई राहत दिनुपर्छ भनेर मैले पनि यो अनुरोध गरेँ।
मलाई राहत बढाइदिनु पर्यो साथी संस्थाले। अनि नगरपालिकाले घर त हालिदिनु भयो, प्लास्टर गरिदिनु भएको छैन। अनि सर्पको डर हुन्छ। अनि टोयलेट नल्का हालिदिउँला भन्नुभयो, टोयलेट दैलेखी एकता समाजले प्रेमिका साई र प्रेमा साईले हालिदिनु भयो सर टोयलेट।
ए
त्यही दुःख देखेर हाम्रो वडा सचिव हुनुहुन्थ्यो दैलेखका, त्यो सचिवले ल्याउनु भयो, उहाँ बहिनीको समस्या यस्तो छ हेर्नुहोस् म्याडम भनेर।
हजुर हजुर।
अनि त्यही बेला अनि प्रेम सर ती सब ल्याएर अनि सरहरूले यिन त हाम्रो देउडा गायक रहेछन्, हामी त को हुन् भन्यो भनेर अब तिनीहरू सब जुटाएर दुई म्याडमले टोयलेट हालिदिनु भयो सर।
ए पेरमा के अरे
पेरेमा साई र पेरेमेका साई दुईवटा कि म्याडम
पेरमा ए दुईजना लागेर अनि हजुरको टोयलेट हालिदिनु भयो।
हालिदिनु भएको छ।
ठिक छ। अनि यस्तै कोही महानुभावहरूको मन पग्लिन्छ र उहाँको दुःख देख्नुहुन्छ भने हजुरहरूले पनि अनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अनि सम्पर्कको लागि अनि यसै स्क्रिनमा नम्बर छोडेको छु, अनि यो नम्बरमा सम्पर्क गर्नुहोला। र अनि हिराकला बिकजी हाम्रो सम्पर्कमा नै रहनुहुन्छ र सहयोग गर्न सक्नुहुनेछ।
बिरिदोहा बनायो, बिरिदोहा बनायो जोइ राणी बाल बच्चा टोके।
त अनि हजुरको दुई आमा छोरीको बस्ने ठाउँ यही हो?
यस्तो पाएँ भनेर कति मान्छेले लड्या, कति मान्छेले भिड्या यहाँ कोलपुरका मान्छेले। अनि मलाई हान्न कुट्न पनि आउनु भएको थियो। धेरै धेरै चाल खेल्यो सर।
ए ठिक छ ठिक छ। अनि यो पछाडिको पनि हजुरको घर हो यो?
हो, यो नरवीर जिन संस्थाले हालिदिएको।
ए दर्शक महानुभावहरू, मेरो नाम रतन बुढा हो। म अहिले बाँके जिल्लाको कोलपुर नजिकै रहेको लोकनगरमा छु, लोकनगर 11मा छु।
11।
हजुरहरूमाझ भने अहिले एउटा सानो भिडियो ल्याएर आएको छु, अनि हेर्न भने नभुलिनु होला। हामीसँग हुनुहुन्छ हिराकला दिदी। उहाँको कला र गला पनि छ। दृष्टिविहीन भए तापनि उहाँसँग कला कस्तो छ त एकचोटि सबै सुन्न आतुर हुनुहुन्छ, तर सुन्न भने नभुलिनु होला। अन्तिमसम्म सुनेर साथ दिनुहोला। र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, म यो देशदेखि हेर्दैछु र म यो ठाउँदेखि हेर्दैछु भनेर कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला।
लासै लास गनायो, लासै लास गनायो मेला पाखा वन जङ्गला। लासै लास गनायो, लासै लास गनायो मेला पाखा वन जङ्गला।
आउनु न, आउनु, हजुर पनि आउनु न यता।
बिरिदुहा बनायो, बिरिदुहा बनायो जोइ राडी बाल बच्चा टोके। बिरिदुहा बनायो, बिरिदुहा बनायो जोइ राडी बाल बच्चा टोके। कसैलाई खाना नाइ, कसैलाई खाना नाइ, कोही खाँदा 84 व्यञ्जन। कसैलाई खाना नाइ, कसैलाई खाना नाइ, कोही खाँदा 84 व्यञ्जन। गरिबीका छाना नाइ, गरिबीका छाना नाइ, धनीका नौ तल्या दरबार। गरिबीका छाना नाइ, गरिबीका छाना नाइ, धनीका नौ तल्या दरबार। अघि अघि बढ्या, अघि अघि बढ्या आफ्नो ज्यान ढिकामा राखी। उही अगाडि बढ्या, उही अगाडि बढ्या आफ्नो ज्यान त्यागेर पनि। अहिले पछि पड्या, अहिले पछि पड्या युद्ध लडिन्या दाइ भाइ बहिनी। अहिले पछि पड्या, अहिले पछि पड्या युद्ध लडिन्या दाइ भाइ बहिनी। यही गीत गाएको थिएँ सर।
Thank you, धन्यवाद। धेरै राम्रो, जो कि हाम्रो देशमा युद्ध हुनुभन्दा पछाडिको गीत हो है यो। चाहिँ यो गीतले पनि यस्तो भाव लिएको थियो।
सल्युट हुन्छ।
धेरै राम्रो गीत गाउनुभयो। देशमा सङ्कटकाल लागेर कसैका घरबार विहीन भएका थिए, त्यति बेला कसैले कस्ता दुःख पाएका थिए त्यो बारेमा अहिले सम्झाइदिनु भयो। यो एउटा सम्झना मात्रै नभएर अनि देशव्यापी रूपमा अनि यो आत्मामा भिज्ने गीत गाउनुभयो। हजुरलाई धन्यवाद छ। अनि फेरि कुनै गीत छ भने यसो गीत गाइदिनु होला।
यही ठाउँमा मेरो 3टा टर्च 2टा बटन मोबाइल चोरिदिए। मैले यस्तै गीत गाउँदै गीत गाउँदै म युट्युबमा हाल्थेँ। अब किनकि आफूलाई हामीले अब हाम्रा कृष्ण कँडेल सरहरू पनि सुन्छन्, अब म अब सबै दिदीबहिनी दाजुभाइले सुनिदिन्छन् भनेर अब टिकटक यताउति बनाउँथेँ। अब त्यही मोबाइल पनि चोरिदिए। अहिले मोबाइल नभएको खण्डले पनि म पछाडि पनि पढेको छु। अब अरू अरू यी साथीहरूको मोबाइलबाट कहिले कहिले गएर पनि म त्यहाँ गाइदिन्छु सर।
उहाँसँग मोबाइल पनि छैन। हजुरहरूले सहयोग गरे, हजुरहरूले एक एक सहयोग गरिदिनु भयो भने अनि उहाँ दिदीको मोबाइल पक्कै पनि आउनेछ भन्ने आशा गरेको छु। यो भिडियो हेरेर हजुरहरूले मोबाइल कसले पठाउँछ, उहाँ मोबाइल पठाउने मान्छेको नाममा उहाँ दिदीले गीत पनि गाउनुहुनेछ र यो देशव्यापी हुनेछ। अनि हजुरले को कसले 1 रुपियाँ सहयोग गरे पनि हाम्रो हिराकला दृष्टिविहीन दिदी हिराकला विकलाई 1 रुपियाँ सहयोग गरे पनि चाहिँ तपाईँको नाम पक्कै पनि यो भिडियो मार्फत हेर्नुहुनेछ। रतन बिसी युट्युब च्यानललाई हेर्न नभुल्नुहोला। हजुरहरूले के के सहयोग गरिराख्नु भएको छ त्यो सबै यो भिडियो मार्फत हेर्न पाउनुहुनेछ। र उहाँसँग मोबाइल छैन भनेर उहाँले दुःख व्यक्त गर्नुभएको छ। हामी हिराकला दिदीको घरमा आइसकेपछि हामी कति मात्रै दुःखको कुरा गरिराख्ने भन्ने हो क्या, अलिकति ठट्यौली पाराको अथवा यता र उता मिलेर हामीले अनि देउडा पनि गीत गाउनुपर्छ, किनभने सुदूर तथा कर्णालीको हामी मान्छे भएको कारणले अनि हल्का रमाइलो पनि गरौँ भन्ने हो। त्यही भएर हजुरले यो रमाइलो पनि अन्तिमसम्म हेरिदिनु होला है। ल सुरु गरौँ दिदी।
हुन्छ सर। लै गयो लै गयो दिदी खाना बिना जुले लै गयो लै गयो।
हे लै गयो लै गयो दिदी गन बिना जुले लै गयो लै गयो।
ए लै गयो लै गयो दिदी खाना बिना जुले लै गयो लै गयो।
हे लै गयो लै गयो दिदी गन बिना जुले लै गयो लै गयो।
ए भेट पुना भइ गयो सुराई पुना लागेकै थियो भेटी पुना भइ गयो।
हे भेटी पन भइ गयो सौराई पन लागेको थियो भेटी पन भइ गयो।
ए भेट पुना भइ गयो सौराई पुना लागेकै थियो भेटी पुना भइ गयो।
हे परेवाका झोला ढलकै ढल्कन लागि परेवाका झोला।
ए परेवाका झोला ढलक ढल्किन लागि परेवाका झोला।
हे सहयोग गर्नु होला सबै दर्शक दाजुभाइ हो सहयोग गर्नु होला।
ए सहयोग गर्नु होला सबै दर्शक दाजुभाइले सहयोग गर्नु होला।
हे सहयोग गर्नु होला सबै दर्शक दाजुभाइले सहयोग गर्नु होला।
बहिनी नमस्ते।
नमस्ते।
अनि हामी हजुरकै छिमेकी हिरकला दिदीको घरमा आइसकेपछि उहाँको बारेमा केही त उहाँले भनिसक्नु भएको छ, म साह्रै दुःख छु, कि केही भन्न मन छ भने भनिदिनु न हजुरले।
मलाई नमस्ते, मेरो नाम शान्ति मल्ल है। मलाई अब उहाँको दुःख पीडा हेरेर अब मलाई केही कुरा गर्न मन लाग्यो होइन। अब यस्तो हाम्रो समाज यस्तै हो होइन, गरिब बुद्धलाई कसैले हेर्दैन, धनीलाई मात्रै पैसा भएको मान्छेलाई मात्रै हेर्छ, उहाँलाई सहयोग गर्ने सहयोग सपोर्ट गर्ने मान्छे कोही पनि छैन होइन। उहाँको हालत यस्तै छ स्थिति, अब बस्ने खाने अब ठेगाना पनि यस्तो छ। अब सबभन्दा मान्छेमा अब खान र लाउन नै राम्रो हुनु पर्यो भन्ने हाम्रो ऊ हुन्छ के, महिलाको ऊ के इच्छा, अब उही नै उसको छैन। अब नगरपालिकाले धौधौका कति उ गर्दा प्रयास गर्दा ए घर हालिदिनु भएको थियो, अब ढोका पनि हालिदिनु भएको थियो, अब कुहिएर गइसक्यो। अब कोही अब रक्सी खाए त्यस्तो अब फटाहा मान्छेहरू आएर ढोका फुटालिदिएर उसलाई केही गर्न खोजे पनि केही नराम्रो अब मान्छे केटा मान्छेको अब त्यस्तै हुन्छ नि, कोही फटाहा चोर ऊ डाँका हुन्छन् गाउँघरमा, अब यस्तो अवस्था छ होइन। अब केही सहयोग सपोर्ट गरिदिनु होला भनेर मैले त्यही भन्न चाहेको होइन। अब कसैले सहयोग गर्ने उसको बाटै नै छैन होइन। अब श्रीमान पनि त्यस्तै, अब छोराछोरी छोरी पनि तिनटी त्यस्तै, दुईटी त्यस्तै छन्, एउटा छोरी छ केही गर्न सक्दिनँ, उसलाई खाना लाउन अब पुर्याइदिनुहोस्। अब केही एक दुई सय रुपियाँ सहयोग गर्नु, अब 1000 1200 लाख 1-2 लाख त गर्नु भनेको छैन होइन। 1-2 रुपियाँ कसैले केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु होला। अनि उहाँको अवस्था नाजुक हुँदा मलाई केही बोल्न मन लाग्यो, त्यही कारणले मैले दाइसँग
उहाँको अवस्था देख्दाखेरि हजुरको पनि मन चाहिँ भक्कानिएर आउँछ है।
मैले मन खाएँ कि मलाई मन खाएर अब होइन, मबाट हुने कुरा म धेरै सहयोग गर्न गरेको पनि छु, गर्न पनि चाहन्छु होइन, अझै पनि गर्छु पनि।
ए
अब त्यही पनि अरू दाजुभाइ दिदीबहिनीहरूलाई केही सहयोग गरिदिनु होला भन्ने मेरो मनमा लागेर मैले बोल्न चाहेँ होइन दाइ।
हुन्छ, thank you.
अब हजुरको केही टाइम लिन खोजेँ मैले, त्यसको लागि
हुन्छ, धन्यवाद। उहाँ बहिनी शान्ति मल्ल बहिनी, धन्यवाद हजुरलाई। उहाँले हिरकला दिदीको अवस्था देखेर उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ।
जलेवा पानी नखा कि जलेवा पानी नखा।
हे कि जलेवा पानी नखा कि जलेवा पानी नखा।
कि जलेवा पानी नखा कि जलेवा
कि जलेवा पानी नखा, कि जलेवा पानी नखा।
कि जलेवा पानी नखा, कि जलेवा पानी नखा।
कि करिनाले सुका गगन गरी दोबान ढल्क्यो जोबान।
कि करिनाले सुका गगन मार्दो मानी ढल्क्यो जोबान।
कि करिनाले सुका गगन गरी दोबान ढल्क्यो जोबान।
के करिनाले सुका गगन गरी दोमनी ढल्क्यो जोबन।
कि भगवान जरी मैना देऊ, कि भगवान जरी मैना देऊ।
के भगवान जरी मैना देऊ, के भगवान जरी मैना देऊ।
कि भगवान जरी मैना देऊ, कि भगवान जरी मैना देऊ।
के भगवान जरी मैना देऊ, के भगवान जरी मैना देऊ।
कि सुच्याको पुगा गगन गरी दोपन ढल्क्यो जोबान।
के सोचेको पुगा गगन गरी दोमनी ढल्क्यो जोबन।
कि सुच्याको पुगा गगन गरी दोपन ढल्क्यो जोबान।
हस्, धन्यवाद।
होस् त, धन्यवाद।
हिरकला दिदीलाई गाइदिएर सबैले सहयोग गर्नु।
दर्शक महानुभावहरू, हामी अब यो भिडियोको अन्तिममा आइसकेका छौँ। जाँदै गर्दाखेरि अब म खास तयारीमा त केही होइन, यता कोलपुर चौराहामा दैलेख समाजको देउडा थियो, अनि त्यहाँ आउँदै गर्दा अनि दिदीलाई फोन गरेँ, दिदी घरमै हुनुहुँदो रहेछ। अनि अब खालि त्यत्तिकै उहाँको कुरा सुन्दा अनि मन साह्रै भक्कानियो। अनि त्यही भएर धेरै गर्न नसके पनि थोरै सहयोग गऱ्यौँ भनेर मैले धेरै त ल्याएको छैन। दिदी हजुरलाई मैले धेरै ल्याउन सकेको छैन, 1000 मात्रै छ, यसैमा सन्तुष्टि हुनु। अनि हजुरको यो भिडियो मार्फत कसैले सहयोग गरेछन् भनेपछि त्यो हजुरको नै हुनेछ है।
हुन्छ सर, हजुर सर।
अनि त्यहाँ दर्शकहरूले धेरैले हेरिराख्नु भएको छ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु त।
दर्शकहरू दिदीबहिनी दाजुभाइलाई म यस्तै हो, म दुखी मान्छे हो। अब तिनी आमा छोरी दृष्टिबिन मैले फेरि पनि भने मलाई धेरै सहयोग गरिदिनु होला हजुरहरूले। सरलाई पनि भने म साह्रै इन्द्रेणीमा जान धोको छ मलाई, त्यही धोको पनि
ल इन्द्रेणीमा भने अनिवार्य कृष्ण दाइले हेरिराख्नु भएको छ भने अनि
कृष्ण कँडेलले सहयोग गर्नु पर्यो।
भने
मेरो कन्ट्याक्ट नम्बर माथि लेखेको छु, त्यसैमा सम्पर्क गर्नुहोला।
अब
उहाँ हजुरको बारम्बार उहाँ हजुरको नाम लिइराख्नु भएको छ, हजुरले पनि नभुलिनु होला। अनि त्यसो भने हजुरले देउडा पनि गीत गाउनुहुन्छ है?
देउडा गाउँछु सर। यति धोको थियो सर म देउडा गाउनुको लागि, अब इन्द्रेणीमा जान्छौँ अनि भनेर यति धोको थियो।
त्यो कुराहरू भन्नु।
दिदीबहिनी दाजुभाइहरूले त बोलाउनुहुन्छ मलाई, बोलाएर पनि सामान पत्र धेरै दिनुभएको छ, अब टसी खाता दिनुभएको छ, तर मलाई अलि इन्द्रेणीमा जान धोको थियो।
हजुर।
अनि मलाई पुगाइदिने हाम्रा दाजुभाइहरूकै दिदीबहिनीहरू नजाग्दाखेरि अलिकता मन पोल्यो सर।
ए
आज हजुरहरू आउनुभयो, म धेरै पनि अझै फेरि नमस्ते गर्छु सरहरूलाई।
दर्शक महानुभावहरू, म रतन बुढा यतिखेर हामीसँग दृष्टिविहीन हिरकला विकजी हुनुहुन्छ। उहाँलाई इन्द्रेणीमा जाने धेरै धोको रहेछ। म यसै भिडियो मार्फत आदरणीय इन्द्रेणीका कृष्ण कँडेलज्यू अर्थात् दुखी गरिब असहाय र अशक्तका भगवान भनेर चिनिने कृष्ण कँडेलज्यूसँग मैले पनि सानो अनुरोध राखेँ। सकिन्छ भने प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा भएका दुखी र गरिबको खोजी अझै बढोस्। हजुर यो युगको भगवान हो भन्दै इन्द्रेणीको सफलताको कामना पनि गर्दछु। त्यहाँ भिडियोमा हेरिराख्नु भएको छ कृष्ण कँडेलजीलाई के भन्नुहुन्छ त भनिदिनु त दिदी।
अनि म सरलाई यहाँबाट म साह्रै दुखी मान्छे हो, सरलाई मैले नमस्ते भन्न चाहेँ। अनि यस्तै समस्या छ सर, पनि गएको छ, यता सबैको लागि म मेरो साह्रै एकदम समस्या।
धन्यवाद।